मनोरोग तथा मानसिक स्वास्थ्य सम्बन्धी एक दिने प्रशिक्षण तथा यो कार्यक्रम चाहिँ विधिवत रूपमा सुरु भएको घोषणा गर्दछु।
गोपाल ढकाल।
हामी हाम्रो राष्ट्रिय झन्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे।
हस्, धन्यवाद।
यस कार्यक्रमका प्रिसाइडिङ अफिसर Lions Club of Kathmandu Siem Reap ग्रुपका अध्यक्ष पार्वती भट्टराईज्यू, प्रमुख अतिथि हाम्रा डिस्ट्रिक्टका र हाम्रा डिस्ट्रिक्टका कोचिप एडभाइजरज्यू र सम्पूर्ण सेन्टर र नवजीवन सेन्टरका सम्पूर्ण मित्रहरू, सम्पूर्णलाई गुड आफ्टरनुन भन्न चाहन्छु। र Lions Club of Kathmandu Siem Reap group लगायत सम्पूर्ण यस वडा नम्बर 8 कागेश्वरी मनोहरा नगरपालिकाका वडा नम्बर 8 को संयोजना हुन गइरहेको यो कार्यक्रमले।
हाम्रा सिमी ग्रुपका सचिवज्यू एकदम एक्टिभ हुनुहुन्छ। त्यस्तै आजको प्रिसाइडिङ अफिसर अति नै एक्टिभ क्लब प्रेसिडेन्ट हाम्रा सिमग्रुप पार्वती भट्टराईज्यू, त्यस्तै आजको प्रमुख अतिथि हाम्रा डिस्ट्रिक्टका इन्कमिङ जस्तो पनि विभिन्न ठाउँमा आउने गर्दछ र हामीले यसबारेमा सानो सानो जानकारी पनि हासिल गर्न सक्यौँ भने पनि हामीले हाम्रो समाजलाई राम्रो बनाउन सक्छौँ। त्यसको लागि पनि यो कार्यक्रम यहाँ राखिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
काठमाडौँ सिमरिक ग्रुपका प्रेसिडेन्ट लायन्स पार्वती म्याडम, समारोहका चिफ गेस्ट, त्यसलाई कसरी निराकरण गर्न सकिन्छ र हामी त्यसबाट कसरी बच्न सकिन्छ भन्ने हेतुले लायन्स क्लब इन्टरनेसनल 101 वर्ष अगाडि अमेरिकाको सिकागोबाट स्टार्ट भएर अहिले संसारको 210 भन्दा बढी कन्ट्रीहरूमा फैलिएको छ। नेपालमा हामी अहिले 32,000 भन्दा बढी लायन मेम्बरहरू कार्यरत छौँ। तपाईँहरूको नगरपालिकाको मेयर साहब कृष्ण थापा सर पनि लायन्स क्लबको चाहिँ सदस्य हुनुहुन्छ। हामी सँगै सँगै कार्य गर्ने हाम्रो मित्र हुनुहुन्छ। त्यो बारेमा पनि यो।
को चिफ एडभाइजर माननीय श्री रत्न बज्राचार्य सर क्याबिनमा उपस्थित गराएर यति धेरै दाजुभाइ तथा दिदीबहिनीहरूको नजिकमा आफ्ना दुई शब्दहरू राख्ने अवसर दिनुभयो। म आयोजक सबै भयो मनो।
आफूलाई पिन प्रदान गरिदिनु हुन आग्रह। हस्
दुईटा मिलाएको छ, मैले पनि ल्याएको थिएँ, सरले पनि दिनुभएको छ, दुईटै मिलाएको।
हस् हस्।
बढी व्यक्तिहरूले आत्महत्या गर्छन्। भूकम्पमा कतिजनाको मृत्यु भयो? 8000। तर यहाँ प्रत्येक वर्ष 5000 भन्दा बढीले आत्महत्याको कारणले गर्दा जीवन गुमाइराख्नु भएको छ। र आत्महत्या गर्नुको पहिलो कारण के हो? मानसिक रोग। 90 देखि 95% आत्महत्या के को कारणले गर्दा हुन्छ? मानसिक रोगको कारणले गर्दा हुन्छ। यसरी धेरै नेपालीहरूले मानसिक रोगको कारणले गर्दा जीवन गुमाइ पनि राख्नु भएको रहेछ। र यो मानसिक स्वास्थ्यको बारेमा त्यति धेरै छलफल हुँदैन, कुराकानी पनि हुँदैन। लाग्छ यो लायन्सले पहिलोचोटि मानसिक स्वास्थ्यको बारेमा कार्यक्रम गर्यो होला। हाम्रो समाजमा त्यति धेरै कार्यक्रमहरू मानसिक स्वास्थ्यको बारेमा कुराकानी गरिँदैन, छलफल गरिँदैन। यसलाई लुकाइन्छ, पूर्वजन्मको पाप र अपराध भनिन्छ है। के भनिन्छ? मानस कसैलाई मानसिक रोग लाग्यो भने पूर्वजन्ममा के गरेको थियो? पाप गरेको थियो, कसैले लगाइदियो भनेर भन्ने गरिन्छ। तर वास्तविकता चाहिँ त्यसो होइन। हामीसँग के छ? शरीर छ, सँगसँगै के छ? मन छ कि छैन? छ। हामीसँग दुईटा चिज छ, के छ? शरीर छ अनि मन छ। आत्मा पनि भन्छन् है कति, आत्मा भनेकै मन हो भन्ने बुझौँ है। दुईटा चिज छ हामीसँग। शरीरमा रोग लाग्छ, त्यसलाई हामी के भन्छौँ? शारीरिक रोग भन्छौँ।
मनमा रोग लाग्छ त्यसलाई हामी के भन्छौँ? मानसिक रोग, मनोरोग, मनोवैज्ञानिक समस्या, मनोसामाजिक समस्या भनेर भन्ने गर्छ। जाडोमा के हुन्छ? रुगाखोकी लाग्छ हो, ज्वरो आउँछ, खोकी लाग्छ, स्वाभाविक हो, हो कि होइन? भन्नु मलाई खोकी लाग्यो नि होइन? भने जस्तै दुःखद घटनाहरू घटे हो, कसैले तपाईँलाई दुर्व्यवहार गर्यो, ठुलो घाटा भयो, आर्थिक क्षति भयो भने त्यसले कसलाई चोट लाग्छ? मनलाई। मनलाई चोट लागिसकेपछि के हुन्छ? मनमा समस्याहरू देखा पर्छ, रोग लाग्छ। त्यसैले हामी के भन्छौँ? मानसिक रोग भनेर भन्छौँ। चलन चल्तीको भाषामा हामी के भन्छौँ? मेरो मन आज के भएको छ? दुख्या छ भन्छ कि भन्दैनौँ? मेरो मन भतभती पोलेको छ। अरू के भन्छौँ? के भन्छौँ? मेरो चित्त, चित्त भनेको मन नै हो है। मेरो आज यसको कुराले साह्रै चित्त दुखेको छ, यसको कुराले मेरो मन आज मर्यो भन्ने लगायतका कुराहरू गर्छौँ। वास्तवमा मनलाई पनि के हुँदो रहेछ? चोट पुग्दो रहेछ, मनमा पनि समस्याहरू आउँदा रहेछन्। तिनै रोगलाई हामी मानसिक रोग भनेर भन्ने गर्छौँ। जसरी शारीरिक रोग लाग्नु स्वाभाविक छ, त्यसै गरी मानसिक रोग लाग्नु पनि के रहेछ? स्वाभाविक।
लगभग जागिर पनि छोडिदिएँ र घरमै लगभग म एक वर्ष जति ओन्ली अब बेडमा सुत्ने, खाना खाने, त्यही पनि बेडमा लिएर आइदिएँ भने, लिएर आइदिएनन् भने मलाई खानाको पनि इन्ट्रेस्ट भएन, कुनै काम गरौँला अथवा कुनै पनि सबै एकदमै जिरोराइज भयो, कुनैमा पनि केही इन्ट्रेस्ट पनि छैन, इन्टरेक्सन पनि छैन, पोजिटिभ नेगेटिभ केही पनि छैन, जिरो पुगेँ। अनि त्यो अवस्थामा लगभग।